नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज गान्धी जयन्ती यता कालेबुङमा पनि विभिन्न सङ्घ संस्थान र राजनैतिक दलहरूद्वारा पालन। यसै अन्तर्गत गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिद्वारा कालेबुङ जिल्ला अस्पतालका रोगीहरूलाई हर्लिक्स वितरण। अर्कोतिर युवा मोर्चाले पनि गान्धी जयन्ती पालन गर्दै गर्यो सहरको सफाई। फुलपाती महोत्सव विषय लिएर फुलपाती महोत्सव समितिको सभा सम्पन्न। आयोजक समितिको अस्थायी रूप विघटन गरी स्थायी समिति गठन। कालेबुङ जिल्ला पुलिस ह्यान्ड्स अनि सेभ the हिल्सको आयोजनामा कालेबुङ महाविद्यालयमा एक दिवसीय करियर गाइडेन्स कार्यक्रम सम्पन्न। विद्याङ रेलीमा खम्बु राई चिन्तन परिवारको आयोजनामा यासाङवा दोसाङवा पूजा सम्पन्न। अनि लोहापुलमा सम्पन्न भइरहेको फुटबल प्रतियोगिताको आज चूडान्त खेला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाद्वारा आज गान्धी जयन्तीको अवसरमा कालेबुङ अस्पतालका रोगीहरूलाई बिस्कुट अनि अन्य पौष्टिक आहारहरू वितरण गरिएको छ।
गान्धी जयन्तीको अवसरमा आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ अस्पतालमा बिरामीहरूलाई बिस्कुट, हर्लिक्स आदि वितरण गरिएको छ। उक्त अवसरमा कालेबुङ च्याम्बर्स अफ कमर्सका प्रतिनिधि युडी सिंह, अजय अग्रवाल साथै नारी मोर्चाका प्रतिनिधिहरूले कालेबुङ अस्पताल पुगेर अस्पतालको मेन वार्ड, फिमेल वार्डमा प्रत्येक रोगीलाई यसरी बिस्कुट साथै अन्य सामग्री वितरण गरेका थिए। उक्त अवसरमा प्रतिनिधि टोलीले रोगीहरूको हालचाल पनि सोधेका थिए। राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्तीको शुभ अवसरमा यसरी खानेकुरा वितरण गरेर छुट्टै प्रकारले गान्धी जयन्ती मनाइएको छ।
आज गान्धी जयन्ती यता कालेबुङमा पनि विभिन्न सङ्घ संस्थान साथै राजनैतिक दलहरूले विभिन्न कार्यक्रमको साथ पालन गरेको छ। यसै क्रममा गोर्खा जनमुक्ति युवा मोर्चाले कालेबुङ सहरका विभिन्न ठाउँहरूको सफाई गरेको छ।
देशको राष्ट्रपिता महात्मा गान्धीको आज जन्मदिन। देशको सम्पूर्ण राज्यहरूमा आज बापूलाई स्मरण गर्दै विविध कार्यक्रमहरू गरिने गर्छ। यसै अवसरमा आज गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले पनि बापूलाई स्मरण गर्दै जन्म जयन्ती एवं सहरमा सफाई अभियान सम्पन्न गर्यो। मानिसहरूमा स्वच्छ पर्यावरण अनि स्वच्छ मानसिकता निर्माण हुन पर्छ भन्ने सन्देश दिन जिल्ला समितिको तर्फबाट आज यस कार्यक्रम सम्पन्न गरेको हो। पार्टी कार्यालयमा सम्पूर्ण युवा कार्यकर्ताहरूद्वारा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरी अनि खदामालाको साथ गान्धी जयन्ती पालन गरेका थिए। त्यसपश्चात सफाई अभियान लिएर आइपी पार्क परिसर अनि सहरका विशेष ठाउँहरूको सफाई गरिएको थियो। उक्त अभियानमा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा, जिल्ला युवा सभापति विदुर राई, सचिव अमिर बस्नेत लगायत सम्पूर्ण युवा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
हामी कालिम्पोङलाई सधैँ नै हामीले सुन्दर राख्नुपर्छ, किन यो टाइम अहिले हाम्रो यो पहाडमा पर्यटकहरूको एउटा के छ भनेदेखिलाई एउटा आगमन छ र हामी यो कालिम्पोङलाई एउटा स्वच्छ रूपले, स्वच्छ तरिकाले एउटा स्वच्छ गरौँ भन्ने एउटा जुन सोच अनि विचार लिएर आज चाहिँ युवा मोर्चाले एउटा यो आजदेखि एउटा काम थालेको छ। र यति मात्र होइन, हामी यो डेलोको त्यो जग्गाहरूलाई पनि आज त्यहाँ पनि एउटा सफाइ अभियान कार्यक्रम विभिन्न जग्गामा यसरी आज काम गरिरहेको छ।
मोर्चाको यस अभियान विशेष पार्टी अध्यक्ष विनय तामाङको सोचलाई जनता समक्ष पुर्याउनु आयोजना गरिएको हो भनी सचिव अमिर बस्नेतले बताएका छन्।
विशेष आज राष्ट्रपिता महात्मा गान्धीको जन्म जयन्ती यो पावन अवसरमा हामीले राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अगाडि खदामाला गरेर उहाँलाई सम्मान पनि गऱ्यौँ। सँगसँगै आज 2 तारिक हामीले आफ्नो परिवेशलाई सफा राख्नुपर्ने है, जुन चाहिँ अब भारतभरि पनि यो स्वच्छ भारत अभियान भइरहेछ, तर हाम्रो जो अध्यक्ष हुनुहुन्छ विनय तामाङज्यू, उहाँले जहिले पनि हामीलाई यस्तो शिक्षा दिनुभएको छ कि मान्छेको चाहिँ मानसिक परिवर्तन जबसम्म हुँदैन तबसम्म चाहिँ आफ्नो क्षेत्रकोलाई माया गर्ने सेन्स अफ बिलोङ्गिङनेस जबसम्म जाग्दैन, आफ्नो आँगन, आफ्नो घर, आफ्नो गाउँ, सहर, टोल, कमान, आफ्नो पहाडको यो पहाड चाहिँ मेरो हो र यसको संरक्षण मैले गर्नुपर्छ भन्ने सोच जबसम्म मान्छेमा जाग्दैन तबसम्म हाम्रो विकास, अरू भौतिक विकासहरूले चाहिँ हाम्रो ठाउँको सुरक्षा गर्नु सक्दैन, हाम्रो ठाउँलाई सुन्दर बनाउन सक्दैन भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा उहाँले हामीलाई यसरी मेसेज दिनुभएको छ कि आजको दिन चाहिँ सबै ठाउँ सफा गरेर होइन, सरसफाइ गरेर, हुन त एक दिन सफा गर्दाखेरि सफा हुने होइन, तर यो चाहिँ मेसेज हो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिले चाहिँ यो चाहिँ मेसेज दिन चाहन्छ, सबै जनतालाई आह्वान गर्न चाहन्छ कि आफ्नो घर, आफ्नो आँगनको चाहिँ सरसफाइ गरेर साफ सुथरा राखौँ र हाम्रो पहाडलाई सुन्दर बनाऊँ भन्ने यो मेसेज दिनको लागि नै आजको कार्यक्रम हामीले गरेको हौँ। र सँगसँगै नगरपालिकासँग गोर्खा जनमुक्ति मोर्चाले एउटा मेमोरेन्डम दिने सोच पनि बनाएको छौँ कि बजारमा जताभावी जहाँनिर पोस्टरिङहरू गर्छ, अब यसलाई व्यवस्थित बनाऊँ है, अनि जुनै पनि राजनीतिक दलको किन नहोस् तर पोस्टर गर्ने ठाउँहरू चिन्हित गरियोस् है, निर्धारित त्यो ठाउँमा मात्रै पोस्टर गर्न पाइने एउटा नियम नगरपालिकाले बनाओस् भन्ने हाम्रो अपिल पनि छ। अनि यसलाई चाहिँ सबै राजनैतिक दल अनि अन्य जति पनि व्यावसायिक कम्पनीहरू छ उहाँहरूले पनि कोही बेला एडभर्टिजमेन्टको पोस्टरहरू टाल्नुहुन्छ है, त्यो पनि व्यवस्थित ठाउँमा मात्रै टाल्ने, जताभावी टालेर सहरलाई मैला नबनाउने भन्ने आह्वान पनि हामी गर्न चाहन्छौँ।
गान्धी जयन्तीको अवसरमा आज भालुखोप सुधार समितिले क्षेत्रको सफाई गर्दै 14 किलोमिटर गाडीको बाटोको सफाई गरेको छ।
क्षेत्रका 13वटा सङ्घ संस्थानहरू मिलेर गठित यस समितिले आजको गान्धी जयन्तीको पावन अवसर पारेर क्षेत्रको डम्पिङ ग्राउन्डदेखि अघिको 14 किलोमिटरको गाडीको बाटोको सफाई गरेको हो। कार्यक्रममा समितिका सभापति विकास राई, सचिव विक्रम गुरुङ, सहसचिव पूर्वा भोटिया, आरबी तामाङ आदि आदिको विशेष उपस्थिति रहेको थियो। यसका साथै क्षेत्रलाई नशामुक्त बनाउने उद्देश्यले समितिले क्षेत्रमा नशामुक्त क्षेत्रको बोर्ड पनि लगाएको छ।
होइन होइन, भएन, नाङ्गो भयो। ल।
कार्यक्रममा कालेबुङ जिल्ला पुलिसका अधिकारीहरूको पनि सहभागिता रहेको थियो। यसरी आज भालुखोप सुधार समितिले गान्धी जयन्ती पालन गर्दै क्षेत्रको सफाई गरेको छ। कार्यक्रम विषय समितिका प्रवक्ता दीपक तामाङले थप बताएका छन्।
र बाटो सफाइ सँगसँगै हामीले आज एउटा यो बर्निङ घाट भन्छ है, र यो डम्बरचोकदेखि लगभग 400 मिटरको दूरीमा छ है। र यो चाहिँ हामीले यहाँनिर एउटा बोर्ड जडान गरिरहेको छौँ भालुखोप सुधार समितिको द्वारा है। र यो बोर्ड चाहिँ किन जडान गरियो भन्दाखेरि यो जग्गामा ट्युसनको बहाना गरेर धेरै किशोर किशोरीहरू है यो ठाउँमा आएर अनावश्यक रूपमा दिन कटनी गर्ने गर्छन् है। र त्यो कुरोलाई हामी बन्द गर्नको निम्ति है, र हामीले प्रशासनलाई पनि जानकारी अगावै गराइसकेका छौँ है, र यो ठाउँमा उक्त कार्यहरू रोकिदिया जाओस् भनेर है। र हामीले यहाँनिर एउटा बोर्ड जडान गरिरहेका छौँ आज भालुखोप सुधार समितिद्वारा। र भविष्यमा कुनै पनि यस्तो है नसालु पदार्थ सेवन गरेको या त कस्तो भन्दाखेरि अब एउटा समाजले स्वीकार गर्न नसक्ने अवस्थामा हामीले कुनै पनि एउटा क्रियाकलाप भएको हामीले यहाँनिर पायौँ भने भालुखोप सुधार समितिद्वारा हामी सोझै पुलिस प्रशासनमा हामी दोषी व्यक्तिलाई चाहिँ हामी ह्यान्डओभर गर्नेछौँ भनेर चाहिँ हामीले बोर्डमा अलरेडी लेखेर हामीले बोर्ड जडान गरेको छौँ आज।
गान्धी जयन्तीको अवसर पारेर आजबाट श्री सत्य साई संगठन कालेबुङ जिल्लाको तत्वाधानमा स्वच्छता से दिव्यता तक कार्यक्रम आरम्भ भएको छ।
श्री सत्य साई सेवा संगठन कालेबुङ जिल्लाको तत्वाधानमा आज गान्धी जयन्तीको अवसरमा संगठनका 15वटै शाखाहरूलाई लिएर आजबाट स्वच्छता से दिव्यता तक कार्यक्रम आरम्भ गरिएको छ। यस अन्तर्गत समितिका सदस्यहरूले सहरका विभिन्न ठाउँहरूमा सफाई गरेका छन्। यस अन्तर्गत समितिका सदस्यहरूले विभिन्न ठाउँहरूका सरसफाई गर्नेछन्, जसमा आज कालेबुङ सहरका केही ठाउँहरूमा सफाई गरिएको थियो। यसरी नै अन्य 7वटा ठाउँहरू रेली, मन्सङ, साङ्से, पैयुङ आदि आदितिर पनि यो कार्यक्रम भइरहेको छ भने आजबाट आरम्भ गरिएको यो कार्यक्रम आगामी 20 अक्टोबरको दिनसम्म गरिने भएको संगठनका कालेबुङ जिल्ला सभापति चन्द्रकुमार प्रधानले बताएका छन्।
यो चाहिँ हाम्रो नि अल इन्डिया प्रेसिडेन्टले उहाँ उत्तरप्रदेशबाट हामीले यो निर्देशन दिएको, त्यसले गर्दा चाहिँ उहाँबाट यो स्वच्छता दिव्यतर्फ अक्टोबर 2 तारिकदेखि हाम्रो 20 तारिकसम्म कन्टिन्यू हाम्रो सब समिति र डिस्ट्रिक्ट लेभलमा काम भइरहेकै हुन्छ। 15वटा ठाउँमा भइरहेको छ। अहिले यहाँ नियरेस्ट चाहिँ हामी 7 माइल, कालिम्पोङ, रेलीभेली, साङ्से, पैयुँ र मन्सोङ रेली गर्दैछौँ। अरू जति पनि छ कागे कागेमा हुँदैछ, रिङ्से रिङ्सेमा, गिदाबिङ गिदाबिङ, समलबुङ समलबुङमा, लाभा लाभामा हुँदैछ। पेदोङ र साक्योङको चाहिँ अलगडामा हुँदैछ, पेदोङको चाहिँ पेदोङमै हुँदैछ।
आगामी फुलपातीलाई लिएर आज यहाँको ठाकुरबाडी स्थित श्यामादेवी भवनमा फुलपाती महोत्सव समितिको सभा सम्पन्न भएको छ।
आगामी फुलपाती महोत्सव विषय लिएर अघिबाटै अस्थायी रूपमा गठन गरिएको फुलपाती महोत्सव समितिको आज सभा सम्पन्न भएको हो। सभामा मुख्य गरेर जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा, अस्थायी समितिका संयोजक पंकज छेत्री आदि आदिको विशेष उपस्थिति रहेको थियो। मोर्चा जिल्ला प्रवक्ता भुवन पी खनालद्वारा सञ्चालित सभामा आगामी फुलपाती के कसरी मनाइनु पर्ने विषय व्यापक चर्चा गरिएको थियो। त्यसपछि उक्त अस्थायी समितिलाई विघटन गरी स्थायी समिति गठन गरिएको थियो, जसमा सभापतिका रूपमा ज्योति कार्की, सचिव पंकज छेत्री, सल्लाहकारहरूमा जीटीए मिनी सचिवालय कार्यालय निर्देशक एलएन शेर्पा, नगरपाल रवि प्रधान, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा रहेका छन्। यसरी आज गठित समितिले आगामी फुलपाती शोभायात्रा भव्य रूपमा कालेबुङ सहरमा निकाल्ने भएको छ। त्यसपछि गोर्खा सांस्कृतिक संरक्षण समितिको ब्यानरमा 9 दिवसीय पूजापाठ सम्पन्न गरिने भएको छ। कार्यक्रम विषय नवगठित फुलपाती महोत्सव समितिका सभापति ज्योति कार्कीले थप बताएकी छन्।
र हामीले यसरी राजनीतिक टिप्पणी यो राजनीतिक पार्टीले गरेको वा उसले गरेको होइन, मैले स्वयं एउटा गोर्खा सांस्कृतिक संरक्षण समितिको सचिवको हैसियतमा र अध्यक्ष ललित गोलेज्यूले हामीले एउटा प्रेस तपाईँहरूलाई प्रेस मिडियालाई एउटा हामीले एउटा दिएको थियौँ कि हामी योपालि फेरि 9 दिन पूजा हाम्रो शक्तिथानमा हुँदैछ र फुलपाती पनि जोडिएको छ र फुलपाती चाहिँ सबै नै कालिम्पोङमा एउटा चाड जस्तो मनाएर आउने हो र पहिलाको जुन चाहिँ गरिमालाई फर्काइ ल्याउनुको निम्ति र एकदमै राम्रो होस्, राम्रो तरिकाले हामीले आशिष पनि मागौँ भनेर चाहिँ हामीले एउटा प्रेस मिडिया मार्फत हामीले सबैलाई आह्वान गरेको थियौँ। र त्यस्तै आह्वानको आधारमा आज गोजामोमो त म भन्दिनँ, तर उहाँहरूले पनि एउटा कोअर्डिनेसन कमिटी भनेर एउटा उहाँहरूले एउटा त्यसलाई एउटा राजनीतिक उयो नदेखोस्, प्रेरित नदेखोस् भनेर चाहिँ सबैकै हो यो भन्ने चाहिँ एउटा कमिटी गठन भएको थियो। तर त्यो कमिटीलाई पनि आज तोडिएर चाहिँ र यो चाहिँ एउटा राजनीतिक दलले बनाएको कमिटी होइन, यो चाहिँ एउटा सबै सङ्घ संस्था सबै व्यक्ति विशेष मिलेर चाहिँ आज हामीले यहाँ बस्यौँ। र मैले पनि सोचेँ हामीले एउटा गोससले मात्रै होइन, किनभने यो सानो चिज होइन र यो कसै एकजना एउटा सङ्घ संस्थाको होइन, यो सबैको हुनुपर्छ र विगतका दिनहरूमा जे भुल भए त्यसलाई सच्याएर ल्याउनुपर्छ र आउँदो भावी पिँढीलाई पनि यो चाहिँ उनीहरूले यो सिक्नुपर्छ, यसलाई कसरी गर्ने लिनुपर्छ भनेर यो परम्परा कायम राखोस् भनेर चाहिँ आज विभिन्न व्यक्ति विशेष सङ्घ संस्थाहरू बसेर हाम्रो गोससको पुरानो हाम्रा फाउन्डर मेम्बरहरू पनि आउनु भएको थियो। उहाँहरूले जब यो एउटा नयाँ कमिटी आज बनाऊ भनेर उहाँहरूले एउटा प्रपोजल राख्दा चाहिँ मैले पनि सोचेँ कि हामीले अघि बढ्नुपर्छ यसमा भनेर उहाँहरूले मलाई अध्यक्षको रूपमा तपाईँ बसिदिनुहोस् भन्दा चाहिँ मैले यसलाई स्वीकारेर म तपाईँहरू प्रेस मिडिया मार्फत उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीले गर्नु सकेनौँ तर उहाँहरूले एटलिस्ट हामीले एउटा कोअर्डिनेसन कमिटी राखेर पनि अस्थायी रूपमा राखेर आज सबैलाई समेटेर नन पोलिटिकल, किनभने किन हाम्रो चाडमा मात्रै पोलिटिकल कुरा आउँछ र यो चाहिँ त्यस्तो हुनु हुँदैन र छुट्टै एउटा यसलाई यो विशेषता बोकेको शक्तिथान मन्दिरको आशीर्वाद लिँदै हामीले यसलाई अलिकति रमाइलो यङ जेनेरेसनलाई मनपर्ने, हामी बुढापाकालाई पनि मनपर्ने समेटेर एउटा हामीले राम्रो एउटा सांस्कृतिक कार्यक्रम पनि गरौँ भन्दै यो आज एउटा कमिटी गठन भएको छ। तर यो कमिटीमा खालि अध्यक्ष र सचिवको मात्रै यहाँनिर रोल छैन, यो समितिमा हुनेको मात्रै रोल छैन, यो चाहिँ खालि एउटा यसलाई चाहिँ कोअर्डिनेट गर्नु मात्रै हो, त्यो पनि फुलपातीको दिनको लागि हो। र 9 दिनकै 10 तारिक घटस्थापना छ हाम्रो, त्यो दिनदेखिको सुरु हुन्छ र सबैलाई समग्रमा सबै व्यक्ति विशेषलाई म आह्वान गर्छु कि तपाईँहरू अगाडि आउनुहोस् र यसपालिको फुलपाती शोभायात्रालाई सफल बनाऊ, सँगसँगै माको पूजा अर्चना जस जसले यो धर्म मान्छ उहाँहरूले गर्नुहोस् र नमान्नेहरूले पनि तपाईँहरू आएर चाहिँ फुलपातीमा एउटा प्लेजेन्टरिज हामी एक्सचेन्ज गरौँ र यो कमिटीको मार्फतै हामीले उहाँहरूलाई अपिल गर्छौँ। र फेरि पनि कसैलाई यदि यसमा आपत्ति छ भने पनि तपाईँहरूले हामीलाई आएर यो भएन भनेर तपाईँहरूले हामीलाई सच्याउनु सक्नुहुन्छ। तर तपाईँहरूले आपत्ति जनाउँदा चाहिँ सहयोग पनि गर्नुपर्छ।
सभाले के निष्कर्ष निकालेको छ भने आगामी 16 अक्टोबरको दिन हुने फुलपाती शोभायात्रा खुबै धुमधामले निकाल्ने, हाम्रो जातीय एकता अखण्डता देखाउनुको निम्ति है। अनि यसको निम्ति हामी आज यहीँबाट सबै सङ्घ संस्थालाई फेरि एकपल्ट निम्ताउने काम पनि गर्दैछौँ है। अनि जुन 9 दिने पूजा हुन्छ त्यो सालो नै सधैँ भइरहेको जस्तो है गोर्खा सांस्कृतिक संरक्षण समितिकै तत्त्वावधानमा शक्ति स्थानमा हुने गर्छ। साथसाथै अरू सङ्घ संस्थाहरूले पनि आफ्नो आफ्नो पूजा त गरि नै राखेका छन्, त्यो गरिनेछ। अनि जुन शोभायात्रा छ यो शोभायात्रा चाहिँ हाम्रो ज्योति दिदीको नेतृत्वमा है गोर्खा संरक्षण समितिको नेतृत्वमा नै गर्ने हामीले अठोट गरेका छौँ।
फुलपाती शोभायात्रा र 9 दिने कार्यक्रम जो गरिमामय तरिकाले विगत कैयौँ वर्षदेखि गरेर ल्याइरहेको र गोर्खा संस्कृति संरक्षण समितिको आयोजनामा सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर, राजनीतिक गैर राजनीतिक संस्थाहरू मिलेर कालेबुङको जुन गरिमामय फुलपाती शोभायात्रा लगायत 9 दिनको पूजाको कार्यक्रम हुने गर्थ्यो, त्यसको निम्ति आज एउटा बृहत कमिटीको गठन गरिएको छ र त्यो कमिटीको उद्देश्य चाहिँ त्यस गरिमालाई अक्षुण्ण राखेर अझ राम्रो र बृहत रूपमा जातीय गरिमालाई प्रदर्शन गर्ने यो कार्यक्रमलाई कार्यान्वयन गर्नुको निम्ति आजको यो कमिटी गठन गरिएको हो।
जीटीए खेलकुद विभागको आयोजनामा सम्पन्न भइरहेको अन्डर 18 गोल्ड कप फुटबल टुर्नामेन्टको चूडान्त खेला आज कालेबुङको मेला ग्राउन्डमा सम्पन्न भएको छ।
पहाडका युवा तथा किशोर किशोरीहरूलाई खेलप्रति प्रोत्साहन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म सहभागिता जनाउन तयार पार्न विगत महिनादेखि सुरु भएको जीटीए स्तरीय अन्डर 18 गोल्ड कप फुटबल टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको छ। कार्यक्रममा GTA board of administration chairman Vinay Tamang मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा जिल्लापाल डाक्टर विश्वनाथ, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, बीओए सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए। जीटीए खेलकुद विभागको विशेष सहयोगमा उक्त प्रतियोगिता सम्पन्न गरिएको थियो। अतिथिहरूद्वारा खेलाडीहरूलाई खदा लगाई शुभकामना व्यक्त गरिएको थियो। आजको खेलमा ड्राइभर्स युनियनका खेलाडीहरूमाझ मैत्री खेल सम्पन्न गरिएको थियो भने केटीहरूको खेल पनि सेयर कालेबुङ अनि न्यू गर्ल्समाझ सम्पन्न भएको थियो।
अल सेन्टरलाई दिएको छु दादा।
केटाहरूको अन्डर 18 खेलमा रोयल फुटबल सिलिगुडी बनाम गिडाब्लिङ फुटबल क्लब माझ सम्पन्न भएको थियो। विशेष जीटीए लेभलको यो प्रतियोगिताले क्षेत्रका खेलाडीहरूमा खेलप्रति चासो बढ्ने आशा राखिएको थियो। यस प्रतियोगिताबारे विस्तृत जानकारी अन्डर 18 गोल्ड कप फुटबल टुर्नामेन्टका चेयरम्यान निर्मल गुरुङ अनि कालेबुङका संयोजक प्रणय गुरुङले यसरी जानकारी गराएका छन्।
नेक्स्ट इयर यो टुर्नामेन्ट चाहिँ हामीले अप्रिलमा राख्ने भएका छौँ, किनभने अल इन्डिया फुटबल फेडरेसन र आइएफएको जुन चाहिँ रेजिस्ट्रेसन प्रोसेस हुन्छ त्यो चाहिँ अन्डर 19को लागि त्यो चाहिँ सेप्टेम्बरमा हुने गर्दो रहेछ। र हामीले अन्डर 18 खेलाएको कारण चाहिँ के हो कि अन्डर 18मा हामीले यहाँको जिटिएको क्षेत्रबाट 20जना राम्रो केटाहरूलाई छानेर चाहिँ एक वर्षको जुन चाहिँ टाइम पाउँछु त्यो टाइममा चाहिँ उहाँहरूलाई इनफ प्र्याक्टिस दिएर चाहिँ इनफ अपर्च्युनिटी दिएर चाहिँ त्यो टिमलाई चाहिँ हामीले नर्थ इस्ट पठाउने, नर्थ इस्ट लेभलको र अन्यान्य स्टेट लेभलको टुर्नामेन्टहरूमा चाहिँ पठाउने लक्ष्य लिएर हामीले यो टुर्नामेन्ट आयोजना गरेको हो। जेसुको आज हामी अघि प्रणय सरले भनेको चाहिँ हामीले कोसिस गरेका थियौँ, कोसिसमा हामी धेरै असफल पनि भयो होला, तर हामीले पाइला सुरु गरेको छौँ र हामी बिस्तारै बिस्तारै यो पाइला हामी हाम्रो जुन चाहिँ एउटा एम रहेको छ निश्चय नै पुग्छ भन्ने आशा गरेका छौँ। र यसमा अब हामीलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तर्फबाट खेलकुद विभागका हाम्रा आदरणीय अनित थापा सर, अनि यसरी नै यहाँ चेयरम्यान हुनुहुन्छ हाम्रो विनय तामाङ सर, उहाँले पनि धेरै मद्दत गर्नुभयो र उहाँहरूको इच्छा पनि रहिरहेको थियो रहेछ कि हाम्रो यहाँ पहाडमा पनि एउटा यस्तो प्रकारको टुर्नामेन्ट जो जसमा चाहिँ यहाँका नानीहरूले पनि फुटबलमा र अन्य अन्य स्पोर्ट्सहरूमा उहाँहरू अघि बढ्न सकोस् भनेर उहाँहरूले एउटा इच्छा राख्नुभएको रहेछ र यो इच्छामा हामी पनि त्यहाँनिर सम्मिलित हुँदाखेरि हामीले यो पालि गर्न सक्यौँ। र अघि प्रणय सरले भन्यो, यो एक्चुअली खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको सपना होइन, यो पहाडको नै सपना बनाउने हाम्रो लक्ष्य राखेर नै यसरी हामी विभिन्न जग्गामा घुमिरहेका छौँ। यो वर्ष चारवटा एसोसिएसनले गर्यो भने नेक्स्ट इयर अब हामीलाई अहिले भर्खरै हाम्रो सालुगढा नेत्रबिन्दु क्लब अनि रोयल एफसीले पनि अर्को पालि यही टुर्नामेन्ट त्यहाँ पनि गर्ने भएको छ। हामी सम्मिलित गर्नेछौँ र त्यसरी नै हामीले जानकारी अनुसार चाहिँ अहिले हामीलाई माने भन्ज्याङ अनि मङ्पुले पनि यसलाई साथ दिनेछ भन्नु भएको छ र नेक्स्ट इयर यसको जुन चाहिँ अहिले बृहत् जुन चाहिँ रूप लिने हामीले देखिरहेको छौँ, निश्चय नै यसले अर्को पालि अझै यसलाई बृहत् रूप लिनेछ र त्यहाँका हाम्रो जति पनि सानसाना भाइ बहिनीहरूले पर्याप्त मौका पाउँछ भन्ने आशा साँचेको छौँ।
कालिम्पोङ मोस्ट इम्पोर्टेन्ट यसको पाइला चाल्ने पनि खरसाङ स्पोर्ट्स एसोसिएसन हुनुहुन्छ है। उहाँको जुन चाहिँ एउटा प्लानिङ थियो र त्यो प्लानलाई हामीलाई कालिम्पोङलाई पनि यो अफर आउँदाखेरि हामीले त्यसलाई नाइ गर्नु सकेन, डिनाइ गर्नु सकेन। कारण यो एउटा यस्तो खाले प्लेटफर्ममा हामीले उहाँहरूले एउटा तयार गरेर ल्याउनु भएको थियो है, जसमा चाहिँ हाम्रो यो आउने नानीहरूलाई एउटा राम्रो स्टेज प्लेटफर्म होस् भनेर जुन चाहिँ प्लान छ हामीले त्यो डिनाइ गर्नु सकेन र हामी पनि त्यसमा सम्मिलित हुनु पाउँदा एकदमै हामी गर्व छौँ है। र हामी विशेष यहाँ हाम्रो यस टुर्नामेन्टको चेयरम्यान निर्मल गुरुङज्यू हुनुहुन्छ है, उहाँलाई हामी विशेष कालिम्पोङ स्पोर्ट्स एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँछौँ। उहाँले यसको लागि धेरै अघिदेखि सोचेर ल्याउनु भएको थियो र यसलाई हामीले साकार रूप दिन सक्यौँ।
कालेबुङ जिल्ला पुलिस, ह्यान्ड्स अनि सेभ the हिल्सको संयुक्त आयोजनामा महाविद्यालयका विद्यार्थीहरूलाई लिएर कालेबुङ महाविद्यालयमा आज एक दिवसीय करियर गाइडेन्स कार्यक्रम सम्पन्न भएको छ।
महात्मा गान्धीको जन्मदिनलाई केन्द्र गरेर क्षेत्रका कलेज तहका विद्यार्थीहरूलाई समाज उत्थानमा विशेष भूमिका निर्वाह गर्ने विविध विषयहरूमाथि सचेतना प्रदान गर्न उक्त कार्यशालाको आयोजना गरिएको हो। क्षेत्रका तीनैवटा कलेज, कालेबुङ कलेज, क्लुनी कलेज अनि पेदोङ कलेजका विद्यार्थीहरूलाई लिएर सम्पन्न गरिएको कार्यशालाको मूल अतिथिको रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे उपस्थित रहेका थिए। उसरी नै भारतीय सेनाका सिग्नल लेफ्टिनेन्ट आरएस राधवा अनि सुश्री प्रियङ्का, त्यसरी नै सगरमाथा आरोही जिग्मी नामगेल लगायत कलेजका प्राध्यापकगणहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूलाई सेना अनि पुलिसको उच्च पदहरूमा कसरी पुग्न सकिन्छ र त्यहाँ पुगेर कसरी समाज र देश उत्थानको निम्ति कामहरू गर्न सकिन्छ भन्ने विषयमाथि अतिथिहरूले वार्ता राखेका थिए।
So the idea of policing, which was there in the colonial times, has not changed much, even when there are differences in approach in the kind of governance we are having. So you see that with the constitutional framework in place, we today have the Panchayati Raj where the local areas can take up their own development work and their own expectations, requirements are supposed to be met by the local representatives at the third tier of the governance. The first two tiers will be central government and the state governments.
यसै अवसरमा विद्यार्थीहरूसित अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न गरिएको थियो भने पर्वत आरोहणबारे जिग्मी नामगेलले आफ्नो अनुभवहरू प्रकाश पारेका थिए। कार्यक्रम गरिनुको मूल औचित्यबारे कालेबुङ ट्राफिक ओसी प्रवीण गुरुङले यसरी बताएका छन्।
यो एउटा कम्युनिटी डेभलपमेन्ट प्रोग्राम हो। यसमा चाहिँ विशेष गरेर हामीले कलेजको नानीहरूलाई नै लिएर हामीले यो करियर गाइडेन्स एउटा सब्जेक्टमा हामीले नानीहरूलाई अवेर गरौँ या हामीले एडुकेट गरौँ भनेर चाहिँ हामीले यही उद्देश्य लिएर नै हामीले आज कालिम्पोङ कलेजका, क्लुनी अनि पेडोङ कलेजका नानीहरूलाई लिएर प्रायः प्रायः 150-200 जना नानीहरू छन्, उहाँहरूलाई लिएर हामीले एउटा यो प्रोग्राम आजको अर्गनाइज गरेको छौँ। अनि यो प्रोग्राम चाहिँ आजको दिनमा नै, आज गान्धी जयन्तीको दिनमा नै हामीले गर्ने जमर्को कसेको छौँ। हामीले नानीहरू आर्मीमा कसरी चाहिँ यो ऱ्याङ्कमा, यो लेफ्टिनेन्ट ऱ्याङ्क हो, त्यो अफिसर्स ऱ्याङ्कमा कसरी जाने हो, उहाँहरूको टक छ यहाँनिर। अनि सेभ the hills, हाम्रो हेन्स भयो, अनि दुईपल्ट एभरेस्ट चढिसकेका हाम्रो कालिम्पोङकै, सायद धेरैलाई थाहा छैन, चिन्दैन होला, यो जिग्मी नामगेल उहाँ रिटायर्ड एउटा अफिसर हुनुहुन्छ, आर्मीको अफिसर्स हुनुहुन्छ। उहाँले दुईपल्ट एभरेस्टमा चढिसकेको हुनुहुन्छ। उहाँले पनि नानीहरूलाई मोटिभेट गर्नु लागि यसमा उहाँको एक्सपिरियन्सेसहरू सेयर गर्नुहुन्छ। अन्तखेरि
खम्बु राई चिन्तन परिवारको आयोजनामा आज रेली विद्याङमा खम्बु धार्मिक पूजा यासाङवा दोसाङवा सम्पन्न भएको छ।
जातीय आस्था र धार्मिक संस्कारलाई अक्षुण्ण राख्दै राई समुदायका विभिन्न सङ्गठनहरू मिलेर पूजा पालन गरेको हो। पूजा कर्ममा राई विकास बोर्डका हालै नियुक्त अध्यक्ष दीपराज राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उसरी नै अन्यमा बोर्डका उपाध्यक्ष शारदा राई, किराँती खम्बु राई सांस्कृतिक संस्थानका सल्लाहकार CR Rai, doctor Saroja Rai, संस्थानका खण्ड 2 का सभापति टेकेन्द्र राई, उपसभापति योगेश मोक्सु, कालेबुङ जिल्ला मूल सचिव सुभाष राई, टाउन कमिटी अध्यक्ष धीरज राई आदिको विशेष उपस्थिति रहेको थियो। यसरी नै अखिल भारतीय किराँती खम्बु राई संस्थानका प्रतिनिधिहरूको पनि कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा राई समुदायका पुजारी माङपाद्वारा विधिवत रूपमा पूजा गरिएको थियो। मुख्य गरेर आफूहरूको संस्कृति, धर्म र परम्परालाई आत्मसात गरेर अघि बढाउनु अनि युवा पुस्तालाई पनि यसबारे सचेत गराउने उद्देश्यले पूजा आयोजना गरिएको आयोजक समितिका सचिव उदय राईले बताएका छन्।
हामी कालिम्पोङका सम्पूर्ण खम्बुहरूको पक्षमा एउटा यासाङवा दोसाङवा भनिन्छ, जसलाई चाहिँ गाली सराप लगाउने कार्यक्रम। र त्यो चाहिँ किन गरिन्छ भन्नेलाई अब राईहरूको पारम्परिक संस्कृति अनुसारले अब वर्षभरि अब कतिजनालाई है अब गाली गरियो होला, कतिजना गाली खाइयो होला, र त्यस्तै कतिवटा अब जस्तो भन्छ श्रापहरू लाग्यो होला, र त्यो चिजहरूबाट चाहिँ मुक्ति पाउनको लागि र अब जसलाई दुखमन अब दुखेको छ उहाँहरूलाई पनि हामी क्षमा माग्दै र अब आगामी दिनहरूमा राम्रो प्रकारले काम कुरो गर्नुको निम्ति चाहिँ हामीले यो विशेष अब यो परम्परागत कार्यक्रम चाहिँ गर्न लागेका छौँ। र अब यसमा चाहिँ अब के छ भनेदेखिलाई यसो विशेष आयोजना गर्दाखेरि चाहिँ हामीले अब खम्बु चिन्तन परिवार भनेर यो जुन चाहिँ अप्रिल महिना 2018 मा एउटा के भने बुजुर्ग व्यक्तिहरूलाई खम्बुहरूलाई लिएर एउटा खम्बुहरूको विकासको निम्ति अब सर्वाङ्गीण विकासको निम्ति चाहिँ हामीले एउटा सानो एउटा यसलाई दलै भन्नु चाहिँ मिलेन, तर एउटा लाइक माइन्डेड विचार मिल्ने एउटा यसो खम्बुहरूको लागि केही गर्नुपर्छ, अब आफूले खम्बुहरूको लागि के गर्नुपर्छ भन्ने एउटा चिन्तन भएर चाहिँ यो एउटा चिन्तन परिवार भनेर हामीले बनाएका छौँ। र उहाँहरूकै यहाँ हामीहरूकै यही चिन्तन परिवारकै सौजन्यमा हामीले यो कार्यक्रमलाई चाहिँ।
पहाडी युवा सङ्घ रोङचोङ लोहापुलको तत्वाधानमा लोहापुलमा सम्पन्न भइरहेको खुल्ला फुटबल प्रतियोगिताको आज चूडान्त खेला सम्पन्न भएको छ।
गत 5 सितम्बरदेखि सुरु गरिएको उक्त फुटबल प्रतियोगिताको आज चूडान्त खेल टिस्टा एफसी अनि सेवक एफसी माझ सम्पन्न भएको छ। क्षेत्रका युवावर्गलाई खेलकुदको माध्यमले सुमार्ग दर्शन गराउने उद्देश्य लिएर पहाडी युवा सङ्घले विगत 1981 सालदेखि लगातार रूपमा यसरी फुटबल प्रतियोगिता सम्पन्न गर्दै आइरहेको छ। सङ्घले प्रत्येक वर्ष गान्धी जयन्तीलाई केन्द्र गरेर फुटबल खेलाउने गर्छ। गत 5 सितम्बर शिक्षक दिवसको दिन क्षेत्रका ल्याम्प स्टार नर्सरी स्कुलद्वारा विविध कार्यक्रमको साथ आरम्भ गरिएको उक्त प्रतियोगितामा कुल 30वटा टोलीले सहभागिता जनाएका थिए, जसमध्ये टिस्टा एफसी अनि सेवक एफसी माझ आज चूडान्त खेल सम्पन्न भएको हो। रोङचोङ खेल मैदानमा सम्पन्न आजको चूडान्त खेला विविध कार्यक्रमको साथ सम्पन्न गरियो। कार्यक्रमको मुख्य अतिथिको रूपमा एबिसिआई कम्पनीका जीएम पीएस अजायन उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा सीएस नायर उपस्थित रहेका थिए। क्षेत्रका वरिष्ठ नागरिक तानयुग लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विशेष यस वर्षको माध्यमिक अनि उच्च माध्यमिकमा उत्कृष्ट अङ्क प्राप्त गरेर सफल बनेका विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाएका थिए। उसरी नै क्षेत्रका वरिष्ठ नागरिकहरूलाई पनि सम्वर्धना जनाएका थिए। कार्यक्रममा स्वागत सम्बोधन कल्याण राईले राखेका थिए भने धन्यवाद ज्ञापन मिलन लेप्चाले प्रस्तुत गरेका थिए। आजको चूडान्त खेलको विजेता दललाई पारितोषिक सहित 50,000 रुपियाँ अनि उपविजेता दललाई पारितोषिक सहित 30,000 रुपियाँ प्रदान गरिने भएको छ।
कार्यक्रममा बालबालिकाद्वारा नृत्य प्रस्तुत गरिएको थियो भने नानीहरूलाई प्रोत्साहन गर्न नानीहरूको फुटबल खेला पनि सम्पन्न गरिएको थियो। उक्त प्रतियोगिता आयोजना गरिनुको मूल औचित्यबारे कमिटीको पक्षबाट कल्याण राईले यसरी बताएका छन्।
फुटबल खेला चाहिँ हामीले यहाँको वरिपरिको क्षेत्रको फुटबलरहरूले मौकाहरू नपाइरहेको हुन्छ। अनि यस्ता थुप्रै कुराहरू छ। अनि यो जग्गाबाट पनि राम्रो राम्रो स्टार प्लेयरहरू जन्मिएको होस् भनेर एउटा रुङचुङ पहाड युवा सङ्घले चाहिँ एउटा यसरी नै वर्षैपछि एउटा खेलालाई आयोजना गर्ने गरेको छ। यस हाम्रो यहाँनिर वरिपरि एचएस गर्नेहरू है, माध्यमिक दिनेहरू अनि आइसिएससी बोर्डबाट होस्, सिबिएससी बोर्डबाट होस्, जति पनि नानीहरूले प्रथम स्थान ओगटेको छ उनीहरूलाई सम्वर्धना गर्ने। अनि त्यसरी नै हाम्रो यहाँ वयोवृद्ध अम्पायर जो धेरै वर्ष अघिदेखिको हाम्रो क्लबलाई सहयोग गर्नुभएको थियो उहाँले अम्पायरिङहरू गर्नमा, अनि उहाँ मदन प्रधानज्यू जो लोहापुलका हुनुहुन्छ उहाँलाई पनि सम्वर्धना गर्ने कार्यक्रम हामीले राखेको थियौँ। अनि त्यो भव्य रूपमा यस सुसम्पन्न हुन सकेको छ।